र यो हाम्रो सोलिङ गरेको ठाउँ कि अलिक सोलिङ गरेको ठाउँमा लास्ट यसो अप्ठ्यारो हुन्छ, हल्लिन्छ धेरै। भुइँले हान्ने एउटा हातले कुदाइदिउँ अरे। Hello everyone, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म मासतिर निक्लिन आँटेको छु यो बाइकमा। यो चाहिँ हाम्रो बाइक हो। हाम्रो अन हुन्छ अब टक्क लगाएर अगट अन। अब म चाहिँ हेलमेटमा राखेर जानुपर्ने हुन्छ वरिपरि। ओख्रेसम्मको यात्रा हाम्रो बाइक। यसको 360 भ्यू। अब म चाहिँ यहाँनिर हालेर जानुपर्ने हुन्छ। यो चाहिँ झोला हो, फोहोर फोहोर छ यो झोला। तेल पो छैन क्या हो? एक ढिका पैसा मलाई दिनुभयो होला। ल म गएँ। लु ल गएँ दादा ओइ। हिजो के माथि माथि लागेको खोजेको भएन नि। त्यो घाँस पनि रहेछ नि त अनि। अब गएँ म ल। अँ गएँ मम्मी। बाटो कस्तो चाहिँ पानी कुदिरहेको छ बाटोमा हाम्रो सबै। बाटो चाहिँ हाम्रो छैन, बाटो चाहिँ हाम्रो सबै घारी छ। उफ, हामी चाहिँ ओख्रेसम्म गएर ओख्रेमा हल्का होइन थोरै हाम्रो चाहिँ बजार जस्तो ठाउँ छ त्यहाँ, अनि बजारमा हल्का सामानहरू पाउँछ त्यहाँ, त्यसैले लिन हिँडेको म चाहिँ। यस्तो घाट यस्तो छ बाटो। यो चाहिँ हाम्रो घर, अर्को बाटो चाहिँ बाँकी नै छ है। एकदम चिप्लो, खुट्टा सबै भिजाइसक्यो। माथितिरको बाटो कस्तो छ थाहा छैन त पनि। बाटोको अवस्था यस्तो छ। तर बाइक चाहिँ हिँडिरहेको रहेछ। मेरो कन्डिसन चाहिँ यस्तो छ, यो ऐनामा देख्न सकिन्छ होइन। यो म यहाँ छु। ल यहाँ चाहिँ अहिले मैले भिडियो कस्तो भयो भनेर हेर्नुको लागि रोकेको। यहाँ चाहिँ बाटो यस्तो छ।
पुरै एडभेन्चर, पुरै अफरोड हो बाइक चाहिँ, बाटो चाहिँ बाइक छ फेरि हाम्रो पिचमा कुद्ने खालको होइन। अनि त्यही पनि हामी चाहिँ कुदाउनुपर्छ यस्तोमा। ओहो, तर बाइक भने कुदाइराखेको छ, बाइक जान्छ थाहा छ यतिको। हाम्रो मैले अब डेली भिडियो चाहिँ हाल्ने गर्छु। यो 30 दिन यहाँ घर बस्नुन्जेल चाहिँ होइन, घर बस्नुन्जेल चाहिँ 30 दिनमा जति भिडियो अपलोड गर्छु। हिजो पनि मैले हालिसकेको छु, अहिले दुई तिनवटा हालिसकेँ। त्यहाँदेखि पुरै एडिट गर्नु पनि बाँकी छ, कुनै कुनै हालेको छैन होइन। एडिट गर्नु झ्याउ हुन्छ, त्यो पनि गरिरहेको छु, हाल्नुपर्छ त्यो। सबैले लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला होइन। यस्तो अफरोडै हो यो पनि हाम्रो लागि त यो राम्रो बाटो हो, तर पनि तराईको हेरी सहरको हेरी यो बाटो अफरोड हो। हिजो खतरा पानी परेको छ हाम्रोतिर, अनि त्यसैले आज यहाँ अलिकति पानी जमिरहेको छ। हिजो पानी खतरा ठुलो पऱ्यो पानी। यहाँ चाहिँ हाम्रो मन्दिर छ। यहाँ चाहिँ हामी बाटोको अवस्थाको कुरा गर्नु छ भने बाटो एकदम नाजुक छ होइन। यसपालि पहिले त दसैँ तिहारमा यस्तो बनाउँथ्यो, त्यही पनि असल बनाउनु छोडिसक्यो। अब लगभग ए बाटो अप्ठ्यारो भएकोले लाग्छ टर्ने बेर हामीलाई। ओके, हुनु मस्तै अलिक बाटो यस्तो छ बाटो। म घरबाट हिँडेको 10 मिनट भइसक्यो, 1 किलो 2 किलोमिटरको बाटो। यो चाहिँ हाम्रो गुरुङ डाँडा बजार हो, यतातिर छ बाटोहरू। हाम्रो यो चाहिँ गुरुङ डाँडा, यहाँदेखि हामी ओख्रे जाँदाखेरि हिँड्दै हिँड्दै यहीँबाट जानुपर्ने हुन्छ। हामी ओख्रे स्कुल जाँदा, हामी ओख्रे स्कुल, हामी स्कुल पढ्दा चाहिँ हामी यहीँबाट हिँड्दै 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 हिँड्थ्यौँ। यता उँभो हुँदै माथि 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 हुँदै अहिले हामी यता हिँड्छौँ। पानी यता छ यस्तो। अलिक उठेर हिँड्नुपर्छ, यसमा चाहिँ अलिक गाह्रो धेरै हुन्छ होइन। त्यसैले चप्पल लगाएको हिलो हुन्छ भने, तर चप्पल भिजेर चिल्लो भइसक्यो। यता धानबारी यस्तो छ, खोटाङको धानबारी हरितिर भर्खर धान पसाउनु पसाउनु आँटिरहेको छ यता उँधो फेरि। ओख्रेमा गएर तेल पनि हाल्नुपर्ने छ, मैले तेल पनि रहेछ बाइकमा। हो, म गुरुङ डाँडासँग अब ओख्रे लागेँ म होइन। अब ओख्रे पुग्न आँटेपछि तपाईँहरूलाई देखाउँछु। हामी त्यति धेरै बाइकहरू कुद्दैन होइन, कुद्न कुद्छ तर एउटा निश्चित समयमा कुद्छ, गाडी बिहान कुद्छ, बिहान बेलुका भने गाडीहरू चाहिँ बाइकहरू चाहिँ यस्तो कुदिरहेको छ, तर धेरै थाहा चाहिँ छ। दसैँको बेला हो, आज फुलपातीको दिन, कसले कतिवटा काटिसक्नुभयो। हाम्रोतिर चाहिँ काटेको छैन, हामीतिर चाहिँ भोलि काट्छ है त। त्यही पनि हामी अलिकति मासु लिएर खान्छौँ। त्यही पनि राँगा चाहिँ भोलि मात्रै काट्छौँ। भोलि राँगा काटेको भिडियो आउँछ हाम्रोमा, हाम्रो युट्युब फ्यामिलीमा। ओख्रे बजार चाहिँ यही हो। अब म ओख्रे छिरिसकेँ लगभग लगभग, बजार त्यस्तो धेरै छैन, त्यही पनि।
पानी परेर बल्लै बल्ल चिप्लिने बाटो भइरहेछ होइन यतातिर चाहिँ। म माथि नै जानुपर्ने हुन्छ, यता रोक्नु मिल्दैन, यता बरको रुख भयो यता। यो ओख्रे, हामी ओख्रे स्कुल पढेको, बोर्डिङ पढेको ठाउँ चाहिँ यही हो। यो बाटो पनि मैले देखाएको थिएँ है। अब म बाटो अघि उकालोमा अलिक राम्रो नदेख्यो भने ओह्रालोमा यस्तो छ है। म घर पुग्छु अब सरर। यो हाम्रो सोलिङ गरेको ठाउँ कि अलिक सोलिङ गरेको ठाउँमा लास्ट यसो अप्ठ्यारो हुन्छ, हल्लिन्छ धेरै। भुइँली हानिदिउँ क्या हो, सुत हुँदैन त। बाटो यस्तो छ, बाटो ओहो बाटो यता पानी बगेर खोलाको बगर जस्तै भएको छ होइन, खोलाको बगर जस्तै, खोलाको बगर भन्दा नि खतरा छ है। यहाँनिर हेर्नुहोस्, पानी जमेर के गर्ने हो। दुई गियर लाउने, सरर कुदाउने अब। बाटो त बाटोको कुरा नगरौँ, बाटोको जति कुरा गरे पनि बाटोको कुरा गरेर थाकिँदैन होइन, बाटोको कुरा काटेर थाकिँदैन, धेरै गाह्रो हुन्छ बाटो कुदाउनुलाई। ओहो। बाटो कता कता राम्रो छ त्यतै त्यतै हेरेर कुदाउनुपर्छ है बाटो चाहिँ, यहाँ धेरै गाह्रो हुन्छ नत्र भने। हेरेर कुदाउनुपर्छ हामीले बाइक चाहिँ। बाइक पनि पिकअप पुग्दैन कि ओह्रालोमा, एक्सिलेटर बटारौँ कहाँ बटारौँ। म यहाँनिर घुमाएँ भने 8 निकालेँ मैले ल, ए 8 निकाल्दिएँ मैले अब ल, मैले ट्रायल पास है मेरो। यो चाहिँ हाम्रो बाटो, यो चाहिँ हाम्रो घर जाने बाटोमा वरिपरि यस्तो छ जङ्गल, ओहो हो जङ्गलै जङ्गल। यो चाहिँ हाम्रो घरतिर छिर्ने बाटो, यहाँ मान्छे हिँड्ने बाटो जस्तो भइरहेछ। यहाँ वरिपरि यस्तो घारी, यहाँ रोड छ, यहाँ रोड छ, तर यहाँ रोड देखिँदैन, सिर्फ बाइकले मात्रै देख्छ यो रोड, मान्छे र बाइकले। अरू यहाँ नोदो ठाउँमा मान्छे आयो भने यहाँ बाइक कुदाउनु असम्भव, असम्भव। यस्तो झोडी छ भने झोडी भन्दा नि घारी के, यहाँ केही पनि हुँदैन है। एउटा हिँड्ने भनेको बाइक एउटा, कहिलेकाहीँ एउटा दुइटा बाइक हिँड्छ होला फाल्टो, जता त्यही पनि हिँड्दैन। अन्त यस्तो कुरै कुरो। म घर आइसकेँ, घरहरूतिर हो, घरहरूतिरको बाँसघारी। यहाँ पानी पनि कुदिरहेको छ, यहाँ खेतमा लगाएको पानी हो यो। यस्तो छ है खोला।
म घर आइसकेँ। हाम्रो भैँसी, हाम्रो भैँसी, ओहो। ल, घर आइसक्यो। घरको अवस्था यस्तो छ। हाम्रो घरको अवस्था यस्तो छ। हँ? म घर आइपुगिसकेँ।